र दर्शकवृन्द, आज पनि तपाईलाई यो मङ्पू गोल्ड कपको म्याचमा सम्पूर्णलाई स्वागत गर्दछौँ र आज यस जनमैदानमा सम्पन्न भइरहेको छ आसामका टिम साथै दार्जिलिङ पुलिस माझको यो भिडान्त अहिले भर्खरै यहाँ सुरु भइसकेको छ र आजको खेल कतिको रोचक, कतिको घमासान हुन सक्छ तपाईहरु सबै समक्ष यो राखिरहेका छौँ र यो खेलको मजा तपाईहरु लिनुहोस्। र टिम तपाईहरुलाई चिनाउन पर्दाखेरि यहाँनिर रेड एन्ड ब्ल्याकमा छन् आसामका टिम भने white blue and red mixed colour जर्सीमा यहाँनिर गोल भइसकेको छ। दार्जिलिङ पुलिसको पक्षबाट यो गोल यहाँनिर भइसकेको छ र यो प्राय प्राय 2 मिनटभित्रको यो गोल हो र यो mix colour white blue red jersey धारक हुनुहुन्छ दार्जिलिङ पुलिस टिम भने यो Assam team red and black jersey धारक मैदानमा उत्रिसकेका छन् र एक गोल भइसकेको छ र अब यो भिडान्त के कस्तो हुने हो र तपाईहरु समक्ष राखिरहेका छौँ यस खेललाई। र मैले हिजो पनि बताइसकेको थिएँ कि कुनै पनि म्याच खेल्न अघि प्रत्येक दलले एकअर्काको गेम बुझ्न जरुरी हुन्छ र आजको यो गेम बुझ्ने मौका धरी नदिकन दार्जिलिङ पुलिसको पक्षबाट यो 2 मिनट प्राय प्राय 2 मिनटभित्रमा यो पहिलो गोल छिरिसकेको छ र अब पछिको यो भिडान्त कतिको घमासान हुने हो तपाईहरु आफैले यस खेलको आनन्द लिनुहोस्। आसाम टिमले यस मैदानको अनुभव बुझ्न नपाई यो एउटा सुन्दर मौकाको फाइदा उठाएर दार्जिलिङ पुलिस टिमले यो एक गोल गरिसकेको छ र अझै पनि दार्जिलिङ पुलिस टिमको पक्षबाट यो आसामको गोल पोस्टतर्फ आक्रमण गर्ने क्रम चलिरहेको छ।
सिधु कभर अप। एडी म्यान छ। ठिकै छ, ठिकै छ। एकजना बलमा बस्यो, एकजना बलमा बस। बल फेस गर, एकछिन नयन त्यहीँ बस। सिधु झऱ्यो अलिकति। हल्के बल फेस, हल्के। ओके।
र फेरि यो बल आसामको गोल पोस्टतर्फ बढिरहेको छ। दार्जिलिङ पुलिसका खेलाडीहरूले
होल्ड मात्रै गर, होल्ड मात्रै गर, होल्ड, बास होल्ड गर, निशा होल्ड गर्छ यहीँ। लैजाऊ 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 लैजाऊ, गर।
एक गोल गरे पश्चात दार्जिलिङ पुलिस टिमका खेलाडीहरूको यो स्फूर्ति मैदानमा झल्किरहेको छ, देखिरहेको छ।
आजा। निशा भित्र बस। काले झर, काले झर, काले झर। सिद्धु सिद्धु, लैजाऊ लैजाऊ लैजाऊ। टिम प्रेस गर, टिम प्रेस गर। फर्के कुद्यो, फर्के कुद्यो। दादा निशा झर्नुपर्छ तिमी। भाइचुङ भाइचुङ, राइटपट्टि होल्ड गर्छ, होल्ड गर्छ, त्यसलाई होल्ड गर्छ। अलिक झऱ्यो सिद्धु, अलिक झऱ्यो। एडी अलिक पस्छ भित्र।
र यो सुनौलो मौका पनि ओएनजी एनजी आसाम टिमले गुमाइसकेको छ र यो खुल्ला पोस्टमा पनि गोल गर्न नसकेको अवस्था तपाईँहरू समक्ष यो प्रस्तुत भयो र यो मौकालाई गुमाउन भारी पर्न सक्छ आसाम टिमलाई। र अहिलेसम्मको जुन खेलको परिणाम भन्न पर्दाखेरि दार्जिलिङ पुलिस टिमको पक्षबाट एक गोल गरेर यो गेम अघि बढिरहेको छ र अहिलेसम्मको यो खेलको चाप भन्न पर्दा पनि दार्जिलिङ टिमका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन साथसाथै गेम स्पिड पनि राम्रो देखाइरहेको अवस्था यहाँ छ। र अहिले भर्खरै आसाम टिम ओएनजी एनजी आसामले खुल्ला पोस्टमा पनि गोल गर्न नसकेको स्थितिले र आउँदो गेमको समयहरू के कस्तो बित्न सक्छ यो एउटा अनुभव काट्न सकिन्छ। र गेमको रफ्तार अनि गेमको चाप दार्जिलिङ पुलिस टिमले यो आसाम टिम अघि राखिरहेका छन् र एक गोलले अघि बढिरहेको छ दार्जिलिङ पुलिस टिम। र अझै पनि यो आक्रामक खेल दार्जिलिङ पुलिसले आसाम टिमको गोलपोस्टतर्फ नै प्राय प्राय बढिरहेको यो पूर्वार्धको खेल यहाँ सम्पन्न भइरहेको छ। र तपाईँहरू हेरिरहनु भएको छ मङ्पू न्युज र यो मङ्पू जनमैदानमा मङ्पू युथ क्लबकै आयोजनामा यो सम्पन्न भइरहेको मङ्पू गोल्ड कपको आज यो चौथो खेल हो। र तपाईँलाई यो जानकारी गराइराखौँ कि तपाईँहरू यदि युट्युबमा हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, लाइक गरिराख्नुहोस्, फलो गरिराख्नुहोस्, साथसाथै आफ्नो प्रतिक्रिया पनि लेख्न सक्नुहुनेछ। अनि फेसबुकमा पनि तपाईँले हाम्रो च्यानललाई फलो गरिदिनुहोस्। र मैदानमा तपाईँहरू देखिरहनु भएको छ फेरि पनि दार्जिलिङ टिमको पक्षबाट यो सुनौलो अवसर थियो, तैपनि यो एउटा अवसरको फल राम्रो निस्किएन। र यो दोस्रो गोल पनि यो दार्जिलिङ पुलिस टिमको पक्षबाट यो आसाम ONGNG टिमलाई भइसकेको छ। र अहिले समयसम्मको फलाफल 2 गोल दार्जिलिङ पुलिसको पक्षबाट आसाम ONGNG टिमलाई लगाइसकेको छ। र तपाईँलाई यो पनि बताइराखौँ कि अहिलेसम्मको खेल स्थितिलाई, खेलको परिवेशलाई हेर्दाखेरि खेलको स्तरीयता दार्जिलिङ पुलिस टिमको पक्षले देखाइरहेका छन् भने आसाम टिमले भने जस्तो गेमको स्तरीय खेल यहाँ प्रदर्शन नगरिएको नै हामी प्रत्यक्ष देखिरहेका छौँ। तैपनि प्रयास भने दुवै टिमले लगातार गरिरहेका छन् र यो पूर्वार्धको खेलमा नै 2 गोल दार्जिलिङ पुलिस टिमको पक्षबाट आसाम टिमलाई गइसकेको छ। र खेल सम्पन्न भएको प्राय प्राय 2 मिनट नबित्दै एक गोल गर्न सफल बनेका दार्जिलिङ पुलिस टिमले पुनः दोस्रो गोल गरेर आफ्नो टिमलाई जितको दिशातर्फ उन्मुख गरिरहेको छ भने आसाम टिमले पनि यो प्रतिस्पर्धालाई कडा रूपमा नै लिइरहेको छ। र यो तेस्रो गोल फेरि दार्जिलिङ टिमको पक्षबाट ORG ENG आसामको गोल पोस्टमा पसिसकेको छ। र अहिलेसम्मको खेलको परिणाम तपाईँलाई बताइराखौँ कि पूर्वार्धको खेलमा नै 3 गोल ORG ENG Assam टिमले पाइसकेको छ दार्जिलिङ पुलिस टिमको पक्षबाट। र दार्जिलिङ पुलिस टिमले खेलको एउटा रणकौशलता देखाएर नै यो अहिलेसम्मको खेलमा आफ्नो प्रदर्शनी देखाउनमा सफल बनेको छ। र त्यसकै परिणामस्वरूप यो 3 गोल दार्जिलिङ पुलिसको पक्षबाट ORG ENG Assam टिमको गोलपोस्टमा छिर्न सफल भएको छ र लगातार चलिरहेको छ यो खेल। र पूर्वार्धको खेलमा नै दार्जिलिङ टिमले आफ्नो जित 3 गोल गरेर प्राय पक्की गरिसकेको छ भने आसाम टिमले यस 3 गोललाई सुलाएर फेरि दार्जिलिङ पुलिस टिमसँग आफ्नो कडा प्रतिद्वन्द्विता देखाउन पर्ने हुन्छ र 3 गोल सुलाएर फेरि अर्को गोल गर्न सके मात्र जित्न सम्भव रहन्छ। र अहिलेसम्मको खेलमा चाप दार्जिलिङ पुलिस टिमले आसाम ORGNG टिमपट्टि नै दिइरहेको यहाँ देखिरहेका छौँ। र यो पूर्वार्धको खेल यहाँनिर समाप्त भएको छ र पूर्वार्धको खेलसम्म दार्जिलिङ पुलिस टिमले 3 गोल गरेर आफ्नो दललाई अघितिर लगेको छ भने ORGNG Assam 0 गोलको नतिजामा यो पूर्वार्धको खेल यहाँ समाप्त भएको छ।
Lucky 1, 7 and 1, 71, 7 र 1 71।
र यो उत्तरार्धको खेल यहाँ सम्पन्न भइरहेको छ र यो खेलको मजा लिनुहोस्।
दुई बुढी खेला 3, 8 and 8 88, 8 र 8 88।
यो र अहिलेसम्मको परिणाम पूर्वार्धमै 3 गोल गरेर अघि बढिरहेका छन् दार्जिलिङ पुलिस टिम भने
Last call double 8 is followed by number 8 bar.
Assam ORGNG team आफ्नो उत्कृष्ट प्रदर्शन गर्न चुकेका छन् र त्यही मौकाको फाइदा उठाएर दार्जिलिङ पुलिस टिमले लगातार 3 गोल गर्न सफल बनेका छन्।
Last पहिलो चलेको 7, 6 and 8, 68, 7 र 8 68। 68लाई पछ्याउँदै आएको सङ्ख्या फेरि पनि 6को लहरमा हेर्नुहोस्। उलट पुलट 6 and 9, 69, 6 र 9 69।
र यो फेरि पनि यो आसाम टिमको एउटा सुनौलो मौका यहाँ गुमिसकेको छ र गोलरहित खेलिरहेका छन् आसाम team भने दार्जिलिङ टिम 3 गोलले अघि बढिरहेको छ।
Last call 69 is followed by number 9, bar 5 and 9, 89, 5 र 9 59। 6 के बार तपाईँको यस भइसकेको छ। Yes, last call 6 correct, 37, 39, 68, 68, 88। Bottom right. राईले तपाईँलाई 7 and 7, 77, 7 र 7 77। India gate single number 8, 1 र अङ्क 8। Last 1, 8 and 1, 81, 8 र 1 81। फिर भी वही लाइन पर टेक लीजिए, -1 करके डबल लेडी हिंगल, 1 and 1, 11, 1 र 1 11। 11 के बाद आया है नम्बर 4 को लहरमा हेर्नु, 4 and 3, 43, 4 र 3 43। 5 and 6, 5 र 6 76। फिर भी वही लाइन पर टेक लीजिए, -3 करके 1 and 3, 3, 5 and 3, 53, 5 र 3 53। दुई दर्जन 2 and 4, 24, 2 र 4 24। Lucky 5, 7 and 5, 75, 7 र 5 75। 75 के बाद आए हैं नंबर 3 and 9 40, 3 र 0 3। 4 and 8 48, 4 र 8 48।
र यो उत्तरार्धको खेलमा पनि यो चौथो गोल दार्जिलिङ टिमको पक्षबाट भइसकेको छ र 4 गोलले दार्जिलिङ
6 and 6 73, 4 र 6 66।
police team अघि बढिसकेको छ।
Unlucky Apollo 1 and 3 13, 1 र 3 13। 13 के बाद आ रहे नम्बर बहिनीको बालामा कोठी 4 and 0 40, 4 र 0 40। एक्लो चोट सिंगल नम्बर 4, अकेलो अङ्क 4। 4लाई पछ्याउँदै आएको सङ्ख्या 7को लाइन 7 and 9 79, 7 र 9 79। उस्तै उस्तै दिदीबहिनी Ganga and Jamuna 3 and 3 33, 3 र 3 33। सिङ्गल लाइन प्रत्येकले जी सिङ्गल नम्बर 9 एक्लो अङ्क 9। 9लाई पछ्याउँदै आएको सङ्ख्या 2 and 5 25, 2 र 5 25।
100 गरी खेलाउनेछौँ। अब पछिमा हामी 3 ओभर 100 गरी खेलाउनेछौँ र हजुरहरूले छिटो छिटो गरी हाम्रो भोलिन्टियर दाजुहरू हातबाट टिकट लिइदिनु होला। हजुरहरूले जति छिटो गर्नुहुन्छ त्यति छिटो हामी यस गेमलाई चालु गर्नेछौँ। र यस फुटबलको समाप्ति पश्चात फेरि तपाईँहरूसित भेट्ने बाचा गर्दै हजुरहरूलाई बिदा भएँ। धन्यवाद।
हेलो हेलो, हजुर, मङ्पू पो एन्ड्रुले फुटबल हेर्नु न भनेर। त्यो उयो गाडी होइन, उयो पठाइदिन्छु भन्दैछ कि कतिवटा स्कुलको लागि पठाइदियो भन्नु।